संसदको सार्वजनिक लेखा समितिले सार्वजनिक सम्पत्तिको हिनामिना भए नभएको अवस्थाको अध्ययन, अनुगमन र मूल्याङ्कन गरी आवश्यक कारबाहीका लागि निर्देशन दिने काम गर्छ। तर महालेखा परीक्षकले औल्याएको 9 खर्ब 60 अर्ब बेरुजुका बारेमा भने समिति बेखबर जस्तै देखिएको छ। कार्यान्वयन पक्ष फितलो हुँदा बेरुजु बढ्ने क्रम नरोकिएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ।
महालेखा परीक्षकको कार्यालयले 9 खर्ब 60 अर्ब बेरुजु भएको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाइरहँदा सार्वजनिक सम्पत्तिको हिनामिना भए नभएको अवस्थाको अध्ययन, अनुगमन र मूल्याङ्कन गरी आवश्यक कारबाहीको लागि निर्देशन दिने प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा पनि भ्रष्टाचार तथा अनियमितता भएका दर्जनौं उजुरी अलपत्र छन्। कोरोनाको महामारीको समयमा स्वास्थ्य सामग्री खरिदमा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र एमाले नेता एवं तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाल जोडिएको स्वास्थ्य सामग्री सम्बन्धी खरिदमा अनियमितता भएको उजुरी पनि समितिमा विचाराधीन छ। त्यस्तै अर्का एमाले नेता एवं पूर्व सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा जोडिएको संरक्षण मुद्रण परियोजना अनियमितता प्रकरण पनि समितिमा नै विचाराधीन छ। यस्तै काठमाडौँ महानगरपालिका र लोत्से बहुउद्देशीय प्रणाली बीच भएको सम्झौता होस् वा नेपाल टेलिभिजनको सेटेलाइट खरिद अनियमितता लगायत दर्जनौं उजुरी लेखा समितिमा विचाराधीन छन्। यीमध्ये अघिल्लो संसदका बेला परेका धेरै उजुरीको बारेमा प्राथमिकताका आधारमा छानबिन अगाडि बढाउने तयारी लेखा समितिले गरेको छ।
सरकारको आय व्ययलाई मात्रै हेर्ने हो कि नियम कानुन र संसदको बजेट मार्फत निर्णय भएका, अनुमोदन भएका चाहिँ ट्याक्सका विवरणहरूमा चाहिँ राष्ट्रिय ढुकुटीमा जम्मा भयो कि भएन र राष्ट्रिय ढुकुटीबाट चाहिँ सार्वजनिक खरिद ऐन अनुसार काम भयो कि भएन भनेर चाहिँ त्यो हेर्ने नै हो। ठुलो पैमानामा चाहिँ आय व्ययसँग सम्बन्धित चाहिँ राष्ट्रिय ढुकुटीमा जम्मा हुन नसकेका रकम केही छ अथवा हिनामिना भएका छ भने त्यस्तो उजुरीमा चाहिँ एउटा चेकलिस्ट बनाएर अगाडि बढाउने कुरा छ।
आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित विषयवस्तुमाथि परेका उजुरीहरू के कति छन् भनेर समसामयिक रूपमा त्यसको अध्ययन गरि नै रहेको हुन्छ। यसरी अध्ययन गर्दा उजुरीमा उल्लेखित विषयवस्तुको गाम्भीर्यतालाई हेरेर समितिले आवश्यकता अनुसार ती विषयहरूलाई समितिको कार्यसूचीमा राखेर छलफल गरेर अगाडि बढाउँछ।
छानबिन अगाडि बढाउने तयारी लेखा समितिले गरेको छ। आर्थिक पक्षसँग जोडिएका धेरै उजुरी छानबिन र कार्यान्वयन गर्न चुकेको कारण लेखा समितिको उपदायतामाथि नै प्रश्न चिन्ह उठेको सार्वजनिक लेखा समितिका पूर्व अध्यक्ष रामकृष्ण यादवको भनाइ छ।
त्यो निर्णयहरू वास्तवमा यहाँले भने जस्तै कार्यान्वयन चाहिँ नभएको अवस्थामा छ, बाटैमा छ र त्यसले गर्दा तपाईँको सार्वजनिक लेखा समितिप्रति पनि समग्रमा आम जनताको हितमा पनि काम हुन सकेको विगतमा देखिएन र त्यसै कारणले गर्दा मलाई लाग्दछ सार्वजनिक लेखा समितिमा विगतमा जसले काम गरेको छ त्यो कुराहरू पनि कार्यान्वयन गर्न आवश्यक छ। आर्थिक पक्षसित जोडिएको छ र त्यो कार्यान्वयन भयो भने तपाईँको मुलुकको हितमा, जनताको हितमा र तपाईँको सरकारको हितमा, समग्र सुशासनको हितमा तपाईँको राम्रो प्रभाव पार्दछ।
उता राष्ट्रपतिलाई 9 खर्ब 60 अर्ब बेरुजु भएको प्रतिवेदन बुझाएको महालेखा परीक्षकको कार्यालयले भने बेरुजु उठाउन पटक पटक ताकेता गरेको भए पनि सम्बन्धित निकायको व्यवस्थाका कारण बेरुजु बढेको बताएको छ।
कार्यान्वयनमा तदारुकता नदेखाएको कारणबाट अनि तपाईँले अघि भने जस्तो बेरोजु फर्चोटको मात्रा अलिक बढी भएर बेरोजु घट्दै जानुपर्नेमा बेरोजु चाहिँ फर्चोट चाहिँ कम र चालु वर्षमा बेरोजु थपिने मात्रा बढ्दै जाने ट्रेन्ड त्यस्तो रहेको हुनाले अब यो हालसम्मको बेरोजुको अवस्था, अहिलेसम्मको क्युमुलेटिभ बेरोजु अङ्क चाहिँ 9 खर्ब 60 अरबको हाराहारीमा पुगिसकेको अवस्था छ। जिम्मेवारी र जवाबदेहिता सबै तह सबै पदाधिकारीहरूबाट पुरा गर्ने अवस्था सिर्जना हुने हो भने यो पक्कै पनि वित्तीय जवाबदेहिताको अभिवृद्धिका माध्यमबाट अनि वित्तीय सुशासन कायम हुन्छ।
आर्थिक नियम अनुसार बेरुजु हुनु पनि एक किसिमको भ्रष्टाचार नै हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको प्रतिवेदनमा नेपाल भ्रष्टाचार गर्ने देशमध्ये 110औं स्थानमा छ, जसका कारण भ्रष्टाचार गम्भीर समस्याको रूपमा रहेको स्पष्ट हुन्छ। त्यसमा पनि वर्षेनी बेरुजु बढेर 9 खर्ब 30 अर्ब पुग्ने अवस्था आउनुलाई सामान्य मान्न सकिँदैन। यसबारेमा राज्य गम्भीर हुने कि नहुने भन्ने प्रश्न उठेको छ।